दर्शकवृन्द नमस्कार। आध्यात्मिक मूल्य मान्यताप्रति प्रतिबद्ध नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजनको विशेष प्रस्तुति धार्मिक यात्रा विशेषमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। अबको क्रममा हामी भगवान श्री अनन्तलिगेंश्वर महादेवको दर्शनका साथसाथै उहाँको बारेमा हामी यस स्थलको बारेमा विशेष जानकारी यहाँलाई गराउँदै जानेछौँ। पौराणिक तथा प्राचीन कालदेखि नै नेपाल भूमि धार्मिक भूमिका रूपमा छुट्टै पहिचान बोकिआएको छ। नेपाल आफैमा धार्मिक भूमि, तपोभूमिका साथै वैज्ञानिक धार्मिक आस्थाले प्रेरित भूमिका रूपमा रहँदै आएको छ। नेपाल एक यस्तो तपोभूमि हो जहाँ अनेकाअनेक देवी देवताले अनेकौं लीला तथा क्रीडा गरेको कुरा पौराणिक ग्रन्थहरूमा उल्लेख रहेको छ। त्यस्तै अनेकाअनेक ऋषि मुनि लगायतले पौराणिक कालदेखि तपस्या तथा विभिन्न यज्ञ यज्ञादि गरेर अभिष्ट प्राप्त गरेको भूमि नेपाल एक कल्पवृक्ष समान रहेको छ। यहाँको कण कणमा देवताको वास छ। देवाधिदेव श्री महादेव आशुतोष शिव शङ्कर भोलेनाथको क्रीडास्थल नेपाल भूमिको गरिमा र महिमा विश्व सामु सर्वोच्च रहेको छ। नेपाल एक ऋषि आरण्य क्षेत्र हो। ऋषि मुनिहरूले यहाँको पवित्र भूमि कुना कन्दरा, वन पाखा, गुफा, पर्वत, हिमालय आदिमा बसेर गरेको तपस्याबाट सिद्धि प्राप्त गरेर पुरै विश्वमा ज्ञान विज्ञानको गंगा बहाएको सर्वविदितै रहेको छ। भगवान श्री शिवको क्रीडा भूमि पाशुपत क्षेत्रमा प्रादुर्भाव भएका अनेकाअनेक ज्योतिर्लिङ्ग मध्येका एक महत्त्वपूर्ण शिवलिङ्गका रूपमा श्री अनन्तलिगेंश्वर महादेवको महिमा रहेको छ। भक्तपुर जिल्लाको सूर्यविनायक नगरपालिका 4 स्थित दधिकोट हाल गुण्डुको महादेव खोला नजिकको घना जंगल स्थित पर्वतमा श्री अनन्तलिगेंश्वर विराजमान रहनु भएको छ। दर्शकवृन्दले हामी चाहिँ धार्मिक यात्रा विशेषमा रहेका छौँ र श्रद्धा, भक्ति अनि विश्वासको यात्रा, धार्मिक यात्रा अन्तर्गत रहेर हामी चाहिँ अनन्तलिगेंश्वर मन्दिर उपस्थित भएका छौँ। यो मन्दिर चाहिँ भक्तपुरको सूर्यविनायक नगरपालिका 4 मा रहेको छ र यो अनन्तलिगेंश्वर महादेवको मन्दिर यहाँ शिवालय रहेको छ। यहाँले देखिरहनु भएको छ मेरो पछाडि। र उहाँको चाहिँ ऋषिमुनिहरूले तपस्या गर्ने क्रममा उहाँलाई चाहिँ प्राप्त गर्नुभएको, उहाँको प्रादुर्भाव भएको खोतल्ने क्रममा भनेर भनिन्छ। र उहाँको चाहिँ कहाँ कति लामो छ यो शिवलिङ्ग, कति लामो छ भनेर खोतल्दाखेरि चाहिँ यसको फेद नै पत्ता नलागेपछि उहाँहरूले चाहिँ अनन्त यो यसको चाहिँ पत्ता नै नपाइएको भनेर अनन्तलिगेंश्वर महादेव भनेर उहाँहरूले त्यति बेलादेखि नै पूजा गर्दै आउनुभएको देखिन्छ। र उहाँहरूले खोतल्ने क्रममा चाहिँ लिङ्गमा केही चोट लागेको पनि भनेर कथन रहिआएको छ। र कथन अनुसार हामीले यस मन्दिरमा पनि प्रत्यक्ष रूपमा देख्छौँ शिवलिङ्गमा यहाँ प्वाल परेको, दुलो परेको, दुई तीन ठाउँमा दुलो परेको अवस्था पनि रहेको छ। र यो चाहिँ ऋषिहरूले चाहिँ खोतल्ने क्रममा त्रिशूल र चिम्टा आदिले चाहिँ त्यसमा चाहिँ चोट लागेको भन्ने कथन रहिआएको छ। र यहाँहरूले चाहिँ दर्शकवृन्द श्रद्धा, भक्ति अनि विश्वासको यात्रा, धार्मिक यात्रा अन्तर्गत रहेर अनन्तलिगेंश्वर महादेवको दर्शन गरिरहनु भएको छ। लोकको कल्याण गर्दै आउनुभएका श्री अनन्तलिङ्गेश्वरलाई उहिले लोकपाल स्वामीका रूपमा आराधना तथा सेवा गर्दै आइएको बताइन्छ।
अनन्तलिङ्गेश्वर क्षेत्र ऋषि आरण्य क्षेत्र हो, सिद्धभूमि हो। पौराणिक कालमा यस पावन तपोभूमिमा ऋषिहरू आई तपस्या गर्ने क्रममा जलस्रोतको खोजी हेतु त्रिशूल आदिले खन्दै जाने क्रममा जलस्रोत पहिल्याउन नसकेको र खन्ने क्रममा एक लिङ्गाकृतिमा त्रिशूल आदिले चोट पुग्न गई रगत बग्न थालेपछि त्यस लिङ्गाकृतिको मूल खोज्ने मनसायले खन्दै जाँदा लिङ्गाकृतिको मूल समेत पत्ता लगाउन नसकेपछि उक्त प्राप्त लिङ्गाकृतिलाई अनन्तलिङ्ग नामाकरण गरी भगवान अनन्तलिङ्गेश्वरका रूपमा पूजा आराधना साधना गर्दै आइएको कथन छ।
जति खोतले पनि त्यो लिङ्गको अन्त्य भेटिएनछ। नभेटिसकेपछि यो लिङ्गलाई अनन्तलिङ्ग भन्नुपर्छ भन्ने र त्यो बेलादेखि अनन्तलिङ्गेश्वर नाम रहन गएको हो। उहाँलाई त्यो बेलामा अनन्तलिङ्गेश्वर महादेवलाई लोकपाल स्वामी पनि भन्ने चलन रहेछ। लोकलाई नै कल्याण गर्ने मालिकको रूपमा उहाँ चिनिनु भएको रहेछ।
मन्दिर कहिलेदेखि निर्माण भयो भन्ने खासै ऐतिहासिक प्रमाण नपाइए पनि यस मन्दिर परिसरमा प्राप्त एक शिलालेख अनुसार लिच्छवी कालका राजा नरेन्द्रदेवले अनन्तलिङ्गेश्वर मन्दिरको जीर्णोद्धार गरेको कुरा उल्लेख रहेको छ। त्यस समयमा अनन्तलिङ्गेश्वरलाई लोकपाल स्वामीका रूपमा सम्बोधन गर्ने गरिएको कुरा समेत उक्त शिलालेखबाट स्पष्ट हुन्छ। लोक अर्थात् यस क्षेत्रमा बसोबास गर्ने मानिस अनि पाल अर्थात् पालन गर्ने, कल्याण गर्ने स्वामी अर्थात् मालिक, अभिभावक भन्ने अर्थले लोकपाल स्वामीका रूपमा पूजिनु भएका अनन्तलिङ्गेश्वर देवाधिदेव यस क्षेत्रको पालक अनि संरक्षकको रूपमा पूजिँदै आउनु भएको बुझ्न सकिन्छ।
दर्शकवृन्द, अहिले हामी चाहिँ अनन्तलिङ्गेश्वर महादेव मन्दिर परिसरमा रहेका छौँ र यस परिसरमा यहाँले मेरो पछाडि देख्न सक्नुहुनेछ एउटा कुण्ड रहेको छ र यो कुण्डको पनि आफ्नै विशेषता रहिआएको छ। यसलाई चाहिँ अनन्त कुण्ड भनिन्छ र कथन अनुसार चाहिँ यो असार साउन जस्तो महिनामा पनि पानी नपर्दाखेरि यस स्थलमा आएर चाहिँ यो कुण्डको पानी सबै बाहिर फ्यालेर अनि गइसके पछाडि चाहिँ यो पानी बगेर तलको महादेव खोला हुँदै चित्रपुर भन्ने ठाउँमा पुग्छ र चित्रपुर भन्ने ठाउँमा चाहिँ पुग्दा नपुग्दै यहाँनिर चाहिँ विशाल यो बर्सात हुने, एकदम ठुलो बर्सात हुने, यहाँ ठुलो बर्सात हुने भनेर बताइन्छ। र यसरी पनि खरडी पर्दाखेरि यस स्थलमा चाहिँ यो कुण्डको पानी पठाएर हर हर महादेव पानी देऊ देऊ भनेर पोकारा गरेको खण्डमा चाहिँ बर्सात हुने भनेर कथन पनि रहिआएको छ। र यसरी बर्सात भएर अन्न बाली उब्जिएर पालन पोषण गरेका कारणले पनि अनन्तलिङ्गेश्वर महादेवलाई चाहिँ लोकपाल महादेव पनि, लोकपाल स्वामी पनि भन्दै आएको कथन रहेको छ। र यो पानी चाहिँ यतापट्टि रहेको मूलबाट यो आफै रसाएर यस स्थलमा चाहिँ जम्ने गर्दछ। र यसरी यस स्थलमा चाहिँ गणेश मन्दिर, देवीको स्थान, विभिन्न शिवालयहरू र नागस्थान लगायतका यहाँ धुनी छ र अखण्ड रामायण भजन पनि यहाँ सञ्चालन हुँदै आएको छ। र यसरी हामीले यहाँलाई अनन्तलिङ्गेश्वर महादेवको दर्शन गराइरहेका छौँ।
पहिले प्यागोडा शैलीमा निर्मित यो मन्दिर विक्रम सम्वत 1990 सालको भूकम्पमा भत्किएपछि गुम्बज शैलीमा निर्माण भएको र पछिल्लो समय विक्रम सम्वत 2072 सालको भूकम्पमा उक्त मन्दिर पनि भत्किएपछि पुरातत्व विभागको निर्देशन तथा रेखदेखमा अहिले भने पुरानै प्यागोडा शैलीमै मन्दिर निर्माण गरिएको हो। सम्पूर्ण सनातन धर्मावलम्बीहरूका लागि पवित्र पावन धामको रूपमा रहेको अनन्तलिङ्गेश्वर धाम पुग्न भक्तपुरको ठिमीबाट झन्डै 5 किलोमिटर दक्षिणतर्फ अगाडि बढेपछि मन्दिरसम्म सजिलै पुग्न सकिन्छ। त्यस्तै अन्य मार्गहरूबाट पनि मन्दिरमा सजिलै पुग्न सकिन्छ। पर्वतको घना हरियाली जंगलमा अनन्तलिङ्गेश्वर मन्दिर रहेको छ। करिब 200 सिँढी उक्लेपछि मन्दिरसम्म पुग्न सकिन्छ। मन्दिर परिसरमा गणेशको दुर्लभ मानिएको पुरानो मूर्ति सहितको मन्दिर, भैरव, देवी मन्दिर, नागस्थान, अन्य देवदेवीका मूर्तिहरूका साथै एक कुण्ड समेत रहेको छ। यस कुण्डलाई अनन्त कुण्डका रूपमा चिनिन्छ। यस कुण्डका बारेमा एक जनश्रुति समेत रहेको छ।
यस मन्दिरमा शिवरात्रि, बाला चतुर्दशी, अक्षय तृतीया, तीज, श्रावण महिनाभर त्यस्तै अन्य समयमा तिथि तथा दिन विशेषका साथै सोमबार दर्शनार्थीहरूको उल्लेख्य उपस्थिति रहने गर्दछ। मन्दिर परिसरमा अखण्ड धुनी र अखण्ड दीप पनि बालिएको छ। यस मन्दिरमा विगत 24 वर्षदेखि रामायण भजन समेत सञ्चालन हुँदै आएको छ। यस स्थलको संरक्षण, सम्वर्धन तथा विकासका लागि एक समिति गठन भई उल्लेखनीय कार्य गर्दै आएको बताइएको छ। नेपालका प्रायः ज्योतिर्लिङ्गहरूमा साथै भारतको केदारनाथ धाममा समेत जङ्गम थरका ब्राह्मणबाट नै मूल पुजारीको रूपमा पूजा हुँदै आएको पाइएको छ। मन्दिरमा बिहान नित्य पूजा तथा सन्ध्यामा नित्य आरती सञ्चालन हुँदै आएको छ। हाम्रो धर्म, संस्कृति अनि संस्कार नै हामी सनातन धर्मावलम्बी नेपालीहरूको पहिचान हो अनि हाम्रो कला अनि संस्कृति र सम्पदा हाम्रो पुर्खाको नासो हो। हाम्रा सबै मूर्त अमूर्त सम्पदाहरूका कारण नै हामी नेपालीको पहिचान विश्वसामु पृथक रहेको छ, गौरवान्वित रहेको छ। त्यसैले यसको संरक्षण, सम्वर्धन तथा विकास गर्नु हामी सबैको साझा दायित्व हो।
र हामीले यहाँलाई आजको क्रममा चाहिँ अनन्तलिगेंश्वर महादेवको दर्शन गरायौँ। आजको लागि यो प्रस्तुतिबाट क्यामेरामा केशव श्रेष्ठका साथमा म हेमा शर्मा लगायत हामी सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ रहोस्। नमस्कार।